तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। मङ्सिर 10 र 21 गते सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा वाम गठबन्धनले स्पष्ट 2/3 बहुमत प्राप्त गर्दा नेपाली कांग्रेसले भने निकै नै खराब प्रदर्शन गर्दै लज्जास्पद पराजय भोगेको छ। नेपाली कांग्रेसले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा लज्जास्पद पराजय भोगेपछि यतिबेला कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना भइरहेको छ। सामाजिक सञ्जाल र अन्य कार्यकर्ताले मात्र नभएर यतिबेला कांग्रेसकै ठूला नेताहरूले पनि शेरबहादुर देउवाको चर्को आलोचना गर्दै राजीनामा समेत मागिरहेका छन्। आज हामी यो भिडियोमा कांग्रेसभित्रका नेताहरूले देउवाको राजीनामा मागेको विषयमा विशेष जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। निर्वाचनमा कांग्रेसले पराजय भोग्नुमा सभापति शेरबहादुर देउवाको मुख्य कमजोरी रहेको भन्दै कांग्रेसमा देउवाको राजीनामा माग्ने तयारी भएको छ। नेताहरू प्रकाशमान सिंह, गगन थापा, प्रदीप पौडेल, कृष्ण सिटौला लगायतले सभापति देउवाको राजीनामा माग्ने तयारी थालेका हुन्। तपाईलाई के लाग्छ, कांग्रेस सभापति शेरबहादुर देउवाले राजीनामा दिनुपर्छ वा पर्दैन? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। निर्वाचन परिणाम सार्वजनिक भइसक्दा पनि निर्वाचन समीक्षाका लागि केन्द्रीय समिति बैठक बोलाउन समेत सभापति देउवाले आलटाल गरेर त्यत्तिकै भुलाउन लागेको असन्तुष्टि नेताहरूको भनाइ छ। कांग्रेस हार्नुमा प्रमुख कारण वाम गठबन्धन नै हो, त्यसमा दुई मत छैन। तर अर्को कारण भनेको नेतृत्वको मोनोपोली र आन्तरिक कमजोरी हो। यसमा नेतृत्वले नैतिक जिम्मेवारी लिएर राजीनामा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, केन्द्रीय सदस्य प्रदीप पौडेलले बताए। पौडेलले चुनावी रणनीति कमजोर, टिकट वितरणमा भएका कमजोरी लगायतका विषयमा नेतृत्वले आत्मसमीक्षा नगरे कुनै पनि व्यक्तिको अनुहार हेरेर आफूहरू चुप लागेर नबस्ने समेत चेतावनी दिएका छन्। उनले भने, यो पटक कांग्रेसको इतिहासमै कमजोर नतिजा आयो। कांग्रेस नै सङ्कटमा पर्ने अवस्था आइसक्यो। यसमा सबैको कमजोरी र जिम्मेवारी छ, तर सबैभन्दा बढी जिम्मेवार त सभापतिकै हो। त्यसैले अब बस्ने बैठकमा हामीलाई सभापतिको राजीनामा माग्न कुनै पनि समस्या छैन। उनले नेतृत्वबाट पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउने नीति तथा कार्यक्रम आउला भन्ने झिनो अपेक्षा गर्न सकिए पनि अब टालटुले पाराको जवाफबाट चित्त बुझाउन नसकिने बताए। यता असन्तुष्टि समूहले सभापति शेरबहादुर देउवाको राजीनामा माग्ने तयारी गरिरहेपछि देउवा पक्षीय नेताहरूले भने कांग्रेसले चुनाव हार्नुमा वाम गठबन्धन नै प्रमुख जिम्मेवार रहेको निष्कर्ष निकालेका छन्। तपाईलाई के लाग्छ, चुनावमा कांग्रेसले लज्जास्पद पराजय भोग्नुको प्रमुख कारण वाम गठबन्धन हुनु नै हो वा शेरबहादुर देउवाकै कारण कांग्रेसले नमिठो पराजय भोगेको हो? तपाईलाई के लाग्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। प्रतिस्पर्धामा रहेको एमालेसँग माओवादी पनि मिसिएपछि हामी कमजोर हुने नै हो, तर त्यो मात्रै कारण नहुन सक्छ। यसमा हामी सबैको कमजोरी छ। बैठकमा यसबारे गहन बहस र छलफल हुनेछ, देउवा पक्षीय नेता डाक्टर रामशरण महतले बताए। उनले नेतृत्वले वाम गठबन्धनपछि नेतृत्वले वामसँगको सवाल जवाफ प्रभावकारी ढङ्गले जनतामाझ पुर्याउन नसकेको स्वीकार गरेका छन् र यति बेला कांग्रेसका ठूला नेताहरू नै शेरबहादुर देउवाको राजीनामा माग्ने तयारी गरिरहेका छन्। तपाईलाई के लाग्छ, नेताहरूको चर्को दबावपछि शेरबहादुर देउवाले राजीनामा दिन्छन् वा दिँदैनन्? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यता आफ्नै नेताले राजीनामा मागे पनि शेरबहादुर देउवा भने वाम गठबन्धन तोड्न नयाँ रणनीति अपनाइरहेका छन्। शनिबार बिहान बालुवाटार स्थित प्रधानमन्त्री निवासमा झन्डै एक घण्टा लामो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटघाट र कुराकानी भएको थियो। प्रचण्डसँग शनिबार बिहानको कुराकानीमा प्रधानमन्त्री देउवाले प्रचण्डलाई 5 वर्षकै लागि प्रधानमन्त्री दिन तयार रहेको सहमति पत्र लेखेरै दिन आफू तयार रहेको बताएका छन्। यो कुराको खुलासा माओवादी केन्द्रका नेता अग्नि सापकोटाले सोमबार साँझ मात्रै गरेका छन्। तपाई नै प्रधानमन्त्री हुनुहोस्, त्यसो हो भने 5 वर्षका लागि लेखेरै दिन तयार छौँ भन्ने प्रस्ताव अध्यक्ष प्रचण्डसँग राखिएको छ। सोमबार साँझ केही सञ्चारकर्मीहरूसँगको भेटघाटमा सापकोटाले भने, प्रचण्डले देउवालाई यस्तो कुरा नगर्नुहोस्, 5 वर्षका लागि रचनात्मक प्रतिपक्षमा बस्ने मानसिकता बनाएर बस्नुहोस् भन्ने जवाफ दिनुभएको छ। यसरी शेरबहादुर देउवा वाम गठबन्धनलाई तोड्नलाई प्रचण्डलाई प्रधानमन्त्रीमा उचाल्ने प्रयास गरिरहेका छन्। तपाईलाई के लाग्छ, देउवाको यो आकर्षक प्रस्ताव प्रधानमन्त्री बन्ने 5 वर्षको लागि प्रस्तावलाई प्रचण्डले स्वीकार गर्छन् वा गर्दैनन्? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। प्रचण्ड निकट माओवादी केन्द्रका अर्का नेता वर्षमान पुनले पनि सोमबार एक अंग्रेजी दैनिकसँगको कुराकानीमा भनिसकेका छन् कि सरकारको नेतृत्वका लागि माओवादी केन्द्रलाई प्रस्ताव आइसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सोमबार बिहान एमाले माओवादी केन्द्र बीचको एकता भाँड्न अनेक प्रपञ्च सुरु भइसकेको बताएका छन्। यसरी कांग्रेस र भारतीय पक्षहरू पनि वाम गठबन्धनलाई तोड्नको लागि खुबै लागिरहेका छन् र केही दिन अघि भारतले पनि प्रधानमन्त्रीको रूपमा प्रचण्डलाई बसिदिन आग्रह गरेको थियो, जुन आग्रहलाई प्रचण्डले ठाडै अस्वीकार गरेका थिए। अबको मुलुकको नयाँ प्रधानमन्त्री को बन्नुपर्छ र के शेरबहादुर देउवाले राजीनामा दिनुपर्छ वा पर्दैन? कृपया यी दुई प्रश्नको जवाफ तपाईलाई के लाग्छ आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।